ओके, अब हामी एकछिन यहाँ विश्राम गऱ्यौँ। अब हामीले यहाँबाट यताबाट चितवनको सबै ठाउँहरू यसो हेऱ्यौँ। यहाँबाट चितवन, यो चाहिँ चितवन हो। अनि हामी जानुपर्ने चाहिँ त्यहाँ माथि हो, फेरि त्यहाँ चाहिँ धादिङ हो फेरि। ल
बादल
त्यो बादलभन्दा माथि चाहिँ पुरै धादिङ हो फेरि, यो पुरै जङ्गल फेरि चितवन हो फेरि। ल अब हामी लाग्छौँ। ल त्यहाँ अब कस्तो छ होइन, कतिको रमाइलो छ, अब हामी गएर देखाउने छौँ। त्यही हो, हामी अब अगाडि बढ्दैछौँ। बाटो डेन्जर डेन्जर नै छ, बर्खाको बेला भएर हो, नत्र त ठिकै हुन्थ्यो। ओ यहाँनिर चाहिँ अलिकति फेरि अग्लो बाइकहरू पनि गाह्रै हुन्छ नि चलाउनलाई फेरि। केही गरी अब इमर्जेन्सीमा टेक्नु पऱ्यो भने फेरि टेक्न नसकेर बङ्गलै लड्छ कि, त्यो पनि हो।
भेट्दैन नि त, फेरि चित्ती टेक्न पर्दैन नि त।
हुन त हो।
अनि यस्ता ढुङ्गा सुङ्गाहरूमा त पेलिन्छ नि त।
ए हेर्नुहोस् हामी आएको बाटो कस्तो छ ल हेर्नुहोस्, यहाँबाट मुनि त कहाँ हो त्यहाँ त्यस्तो छ। अब डेन्जर छ बाटो। यो म त अब पछाडि बसे मान्छे, चलाउनेलाई चाहिँ कति गाह्रो भएको छ थाहा छैन मलाई, तर बाटो धेरै डेन्जर छ। हाम्रो पुग्ने ठाउँ अझ उहाँ हुस्सु लगाइरहेको मजाले त्यहाँ चाहिँ। अब हामी त्यहाँ गएपछि कस्तो छ होइन देखाउने छौँ। ल त्यही छ, हामी चाहिँ माथितिर लाग्नुपर्ने हुँदो रहेछ।
के हो?
5 र 6 जुन जे नि ठिकै हुन्छ।
मैले त 5 चाहिँ सेकेन्ड ह्यान्ड आयो भने भन्नु ल भनेर आएको त्यत्रो एउटा पसलमा। 6 किन्नलाई नि ठिकै हो, पैसा त कम्बोसँग 84 भन्थ्यो, अब त्यहाँ गयो भने 75सम्म दिन्छ होला जस्तो लाग्छ मलाई।
ओके, हामी चाहिँ अब बाइक चाहिँ उहीँ माथिसम्म चाहिँ जाँदैन होइन। अब बाइक कहाँ राखेर फेरि लेफ्ट राइट पनि गर्नुपर्ने हुन्छ, त्यही हो। अब त्यहाँ चाहिँ पुग्नलाई चाहिँ बाइक जाने ठाउँ छैन भन्ने कुरा। ओहो, यो चाहिँ बाटो डेन्जर छ, यहाँ चाहिँ ओर्लिनु पर्ने सम्भावना देखिरहेको छु मैले। ल हो, कसरी लाग्ने त?
पर्दैन होला, पर्दैन होला, बित्तिकै लाने
ल ट्राई गरौँ एकचोटि, लड्यो भने त फेरि गाह्रो हुन्छ। यहाँ मलाई यो बाटो डेन्जर लागिरहेछ होइन, अलि तान्दैन जस्तो पनि लागिरहेछ, यस्तो छ।
ताने ताने
डेन्जर छ बाटो, डेन्जर छ। ढुङ्गा ढुङ्गा ल तान्यो तान्यो, तान्न त तान्यो, बाटो यस्तो छ, सबै यस्तो छ।
तान्यो तान्यो
ल यही भित्रैबाट हाल्यो भने थियो नि, सट्टा हालेर दौडायो कि नि।
चिप्लिन्छ जस्तो लाग्यो यहाँ त,
ल ओर्ल्यौ। ल हो यार, चिप्लिन पनि सक्छ, भर छैन।
यहाँ त
ओके, हामी कहाँबाट हाल्ने कहाँबाट हाल्ने भनेर कन्फ्युज भइरहेछौँ। ल ठिकै छ। ओके ओके, ल बाटो चाहिँ अलि अब यता यता आएपछि चाहिँ अलिक डेन्जर डेन्जर नै रहेछ।
भयो।
ओके, अब हामी यस्तो बाटो जानुपर्छ है। अब म चाहिँ ओर्ले छैन यो बाटोमा पनि। अब बाँसतिर यस्तो छ, अझ पनि झर्ना जस्तो देख्छ यहाँबाट हेर्दा। तलतिर हेऱ्यो कहाँ हो कहाँ हो। ओहो यार, बाटो त
गाडी कसरी आउँछ यस्तो बाटो यार?
आउँदैन होला गाडी त।
अनि आउँछ भनेको त गाडीमा जाऊँ भन्दैन दाइले त, हेमराज दाइले।
हुन त फेरि गाडीलाई फेरि त्यस्तो टेन्सन त हुँदैन कि, हुन चाहिँ सर र त्यो लिगमा हाल्ने हो, सर र दौडाउने हो। हुन चाहिँ
अनि यहाँनिर अर्को गाडी आयो भने के गर्ने?
अर्को त गाडी नै आउँदैन, अब उतैबाट आएको फर्किने मात्र त हो नि। यहाँ चाहिँ एकदमै हिलो छ। हामी अब कहाँ आइपुग्यौँ थाहा छैन अहिलेसम्म। वाह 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 वाह, कन्ट्रोल कन्ट्रोल ग्यास कन्ट्रोल भयो यहाँनिर। ओके, अब हामी अहिले यहाँ ल यस्तो छ। के भयो?
के भयो?
आहा, ओके, अब यो ठाउँलाई चाहिँ के भन्छ त अनि?
बुढा ठोकिनु भएको छ ढुङ्गा आफैले आयो, ढुङ्गाले आफैले हिँड्नु।
के भन्छ यो ठाउँलाई? हाँ, भाँजा। यो नि चितवनै पर्यो।
चितवन 7 धादिङ र चितवन 7।
ए भनेपछि यो चितवन के राप्ती? हेलो नानीहरू, हाँस न नानीहरू, हाँस्देऊ न। खै हाँसेको? ल ठिक।
दस रुपियाँ टिप गरेर कहाँ
गायन दाइ
तपाईँ घर कहाँ?
खाऊ
कि ब्रुसङ लत्तै खेत पत्रकार लात्ती ना मैले खका हो
बिरामी।
दोषा
खाऊ खाऊ।
ए
हामी चाउचाउ बिस्कुटहरू चाहिँ दिँदैनौँ।
भाजा विश्राम
अब घरमा पस्नु
फोटो त राम्रो हामीले दिने हामीले स्थानीय
लिएर बसेको ल।
एउटा त के गाउँपालिका अध्यक्ष नयाँ चिज गर्न हुने कामलाई फेरि उसले अल्झाउने खाने मान्छेहरूले प्याट प्याट गर्ने खाने मान्छे।
उजालेर मासरको त्यो उसलाई बुढालाई त ट्याक्क राखेर त फोटो खिच्दैछ त। पैसा लाग्छ चप्पल पनि कम्पेयर गर्दै।
कम्पेयर गर्दै
उसलाई कन्टेन्ट चाहियो हो। अनि
अझै कहाँको मान्छे यो भने यो मान्छे त मेरो हो नि भन्छ म।
अब केटाहरू टी सर्ट लाएर गएको गफ भएपछि
यता हेर्नुहोस् न, ल आँखा चिलायो क्या।
ड्रेसअपले पनि धेरै म्याटर गर्दो रहेछ क्या सर।
त्यो सुमुलो उसले फोन गरेर
ओके, अब हामी भाँजाबाट फेरि अब अगाडि बढ्छौँ। साथीहरू अगाडि बढिसक्नुभयो। अब यहाँ अर्जुन र म जाँदैछु। अब यहाँ पुग्नुपर्ने खै केही देखेको छैन, हुस्सु लागेको छ है। ल त्यही हो, अब अगाडि बढौँ। बाटो त्यहीँ डर लाग्दो जस्तो छ।
अब त यहाँसम्म आइयो, ढुक्क हो नि,
ओके, अब हामी अगाडि बढ्छौँ। अब अलिकति माथिसम्म चाहिँ बाइक जान्छ, अब त्यसपछि फेरि लेफ्ट राइट गर्नुपर्ने हुन्छ। अब लेफ्ट राइट गर्न फेरि आज गाह्रो गाह्रो लागिरहेको थियो,
बाध्यता भएपछि हिँड्नु परिहाल्यो होइन।
परिहाल्यो के गर्नु। ढाड पनि चस्किरह। यता चाहिँ अलि ढुङ्गै ढुङ्गा रहेछ, डेन्जर छ बाटो, डेन्जर छ। ल ल ल ल ओहो, बाटो त यहाँ त हिँड्नु पर्ला जस्तो छ। ओर्लिन्छु म, ओर्लिन्छु म। Oh my God! Oh my God! बहुत ब्याग आए। यहाँ त ब्रेकले नधानेर बाइक पुरै ब्याक आएर यो ठाउँमा त झन्डै लडेको हेट। ओके, अब हामी यहाँबाट चाहिँ लेफ्ट राइट गर्नुपर्ने हुन्छ। हट, ढुङ्गै ढुङ्गा रहेछ फेरि यहाँ, त्यसले गर्दाखेरि पनि
हिँड्नु पऱ्यो नि त।
हैया डेन्जर नि बाटो,
अघि त झर्नु परेको थिएन, यहाँ झऱ्यो।
यहाँ चाहिँ झर्छ भनेर अब यसलाई अलिकति बनाइदियो भने कटिङ त हाने हो खाली थियो। पानी उताको उता फालिदिने, यो पानी उता फालिदियो भने त्यस्तो नभए
गाह्रो यहाँ पुरै हुस्सु लागेछ है।
त्यसलाई अलिकति दबाएर अनि त्यहाँनिर गर्नुपर्ने, त्यहाँनिर चाहिँ
ल कहाँसम्म जान्छ?
ओहो डेन्जर।
अब चाहिँ डेन्जर लाग्यो। त्यो गिर्खा भाँडा चिप्लेन
ब्याग अनि ब्रेक हान्न पनि नलागेर पछाडि हटे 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 हटे
अनि समातिदिनुपर्छ नि त्यो पछाडि समात्नु भने।
पछाडि बस्ने
सिधै यस्तो ठाडी कहाँ ब्रेकले अड्किन्छ।
ओर्लिन लाग्यो, ओर्लिनै सक्यो होइन।
यस्तोमा चाहिँ बाइकले तान्ने बल नपाउँदो रहेछ क्या, बाइकलाई बल नपाउँदो रहेछ क्या।
ओ डेन्जर छ बाटो।
धेरै पछाडि गयो।
म अनि यस्तो उकालोमा अब अगाडि त आउनै सक्दैन, तानेन।
अँ तानेन त यार।
ल लागौँ लागौँ। ओके, बाइकले तानेन है। अब यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गा छ कि, अनि एकदमै गाह्रो छ। अब हामी हिँड्ने ठाउँ पनि आइपुग्न लाग्यो। तानेन तानेन बाइक।
बाइक तात्यो अब त, बाइक तात्यो क्या अब त,
हँ अँ धेरै एकमा चलाउनु परेपछि तातिहाल्छ नि।
तातेर तान्दै तात्दैन
ओके
ए अप्ठ्यारो
ओके, फाइनल्ली हामी चाहिँ अब हिँड्ने ठाउँमा आइपुग्न लाग्यो। अब यहाँबाट चाहिँ उता बाइक जाँदैन। ओके ल, अब यहाँबाट हामी लेफ्ट राइट गर्छौँ।
हो। बाइक गर्न
ल बाइक अब हामी यहीँ पार्किङ गर्छौँ।
बाइक बनायो
तातेर
अब यहाँबाट हामी लेफ्ट राइट गर्छौँ। अब यहाँबाट हामी लगभग कति 1 घन्टा आधा घन्टा कति हिँड्छौँ, त्यही हो।
होइन, मलाई यहाँ त्यही त म उसमा छु कि अलि। ल ल ल,
यहाँ चाहिँ पुरै हुस्सु लगाइरहेछ अहिले।
तातेर त्यहाँ है।
ओके, अब हामी चाहिँ यहाँबाट लेफ्ट राइट गर्छौँ। अब यताबाट चाहिँ कता जान्छ थाहा छैन। अब हामी यहाँबाट लेफ्ट राइट गर्छौँ। ल लागौँ न त, लागौँ
देखाहाल्नु है। ल ल्याउनु म।
ल लागौँ। हामी अब यहाँबाट कति हिँड्नुपर्छ?
आधी घन्टा तिनी
आधी घन्टा भनेको अब हामीलाई त टाइम लाग्छ होला।
40 मिनट लाग्नु पनि सक्छ, आधी घन्टा पुग्नु पनि सक्छ।
ल ओके, अब हामी यहाँबाट अब हिँड्न सुरु भइसक्यो। ल यहाँ चाहिँ अब चट्ट यसरी चढ्नुपर्छ।
भर्याङ रहेछ होइन।
ओके, गाडी हिँड्ने बाटो चाहिँ यो हो, तर अहिले चाहिँ एकदम बाटो हामीले
अहिले चाहिँ हामीले आँट गर्न सकेनौँ भनौँ।
बाटो खतरा छ भनेर त्यहाँ।
यो बाटोबाट बाइक लान सकेन हामीले होइन। हेर्दै अब यस्तो छ, त्यही भएर हामी यताबाट लेफ्ट राइट गर्दैछौँ। अब हिँड्न चाहिँ गाह्रो होला जस्तो छ। अब हिजो त्यत्रो फुटबल खेलेर आएको मान्छे म, गाह्रो भइरहेछ। ओके, बाटो चाहिँ पुरै ठाडो उकालो रहेछ। अब हिँड्न चाहिँ एकदम गाह्रो गाह्रो भइरहेछ है। साथीहरू अगाडि बढ्दैछ, म बिस्तारै बढ्दैछु। अब यो खासै आजकल धेरै हिँडेको छैन, त्यो कारणले पनि गाह्रो छ। अब बाटो चाहिँ आधा घन्टाको हो खास, हामीलाई चाहिँ 1 घन्टै लाग्ला जस्तो छ। अब बाटो यही यस्तै यस्तै छ, ढुङ्गै ढुङ्गाको, यस्तो ठाडो उकालो छ।
पुरै ठाडो उकालो नै हिँड्नुपर्छ।
अफ्रिकाबाट अध्यक्षहरूलाई सहज चाहिँ हो।
सब हुस्सु लगाइराखेको यता चाहिँ
काङ्ग्रेस पनि जित्न सकेन भने अहिले कम्युनिस्टकै पारामा जान्छ। अब शेरबहादुर देउवा र गगनले यो मै हो भन्ने नै बसिरह्यो भने त सकिहाल्छ नि।
फेरि सेवा दिएको भित्र उसलाई महिला के अरे
कार्यक्रममै त्यत्रो उ गरिदियो। आइदियो रमाइलो लाग्यो। काङ्ग्रेसलाई त हेर्नु त कहाँ पुर्याइदियो नि।
यत्रो मान्छे रहेछ त, भोट चाहिँ कहाँ हालेको?
ए यही हो सर।
तिनवटा संस्थाको नाम छ के हो?
यस्तो छ, हामी हो तिनवटा संस्था भन्नाले अब हाम्रो के छ भने
डोनर चाहिँ कुन हो तपाईँको?
डोनर ऊ बिएमजेड यो जर्मन कर्पोरेसन हो। अनि
फल्छ कि
3 वर्ष
3 वर्षदेखि 4 वर्ष
चिसोमा मात्रै फल्ने हो कि धान बेसी आसपासको जग्गाहरू
चिसोमा अरे सर। हाम्रो ऊ तलमा पनि हुँदैन भनेर कृषि विज्ञ अशोक पन्त सरले।
पसिना आयो त।
पसिना त आउनै पर्छ। पसिना त बिहानमा त 1 घन्टा कुद्ने बानी छ, त्यो भएर पसिना त निकाल्न पर्छ। ज्यानमा हल्का हुन्छ क्या पसिना।
घर गएपछि बिहान बेलुका पसिना आउँछ, बिहान भर्खर
फेरि बिहान बेलुका पसिना आउँछ भन्नु फेरि हामी फेरि अर्कै बुझिहाल्छ। युवा छ नि त, बुझ्न त पाइयो नि त।
पसिनाले सब भिजिसकेको है, सब पसिनाले भिजेको छ अहिले। त्यही हो, अगाडि बढ्दै हुनुहुन्छ साथीहरू। यता सब हुस्सु लागेको छ, केही देखेको छैन, खुलेकै छैन।
केही फरकै पर्दैन सर के सिँढीको लागि त, किनभने
ओके, हामी त हिँड्दा हिँड्दा अब थके लागेर एकछिन बस्दैछौँ यहाँ।
सामान त उहीँ माथि नै हो नि,
अब
यहाँ चाहिँ गाडी आउँछ
बोक्ने यहीँबाट हो,
सब हुस्सु लागेको
त्यही हो।
मान्छेले बोक्ने यहीँबाट हो।
अनि यस्तो भिडभिडमा मकै फलिरहेको छ यतातिर।
त्यो टावर बनाएको छ, त्यो सबै यहीँबाट
ल हुस्सु लाएर केही देखेको छैन।
ब्याट्रीहरू त्यसको
ओके, हुस्सु अलिअलि हटेपछि चाहिँ यहाँ चाहिँ अब
गाडी खोजे अब बेलुका आठमा ठेगान
ओ लु हुस्सु हटेछ नि अहिले, हट्छ जस्तो एकछिनमा।
एउटा दुईवटा तिनवटा दुईवटा घरहरू देखा परेको छ। यसो हिँडेर आउँदासम्म चाहिँ यो कहाँ खोला देख्यो हामीले यो
यहीँबाट हालिदियो होला क्या गाडी हाल्नुलाई त मान्छे चाहिँ जम्मा गरेको होला है।
यो झिरवास बेनीघाटको
बेनीघाट।
बिहान 6 बजे हिँडिहाल्ने।
ल हुस्सु चाहिँ खतरा लागेको छ है। ल यस्तो भिडभिडमा मकै
ल मेरो फोन कहिले
यो त गरा हो,
टर्ने गरा,
उठेको छैन, गरे
माथिबाट भिर चढ्दैछ।
यो भिरै त हो नि, यो त गुल्ड्यो भने त कहाँ हो कहाँ हो।
ल
हामी पुग्नुपर्ने चाहिँ अझ त्यो हाइटबाट फेरि उता जानुपर्छ है।
हस् हस्
कहिले कहिले हो अब हामी त उहाँ त थकाइ लगाएर बसिरहनु भएको छ, हिँड्न गाह्रो छ। ल त्यही हो।
ए गाडी मलाई सोधेर भइरहेको
एकजना बस्नु है भनेर
समय त मलेको रहेछ।
मैले हो।
हजुर। ए
अच्छा हो भने ए नमस्ते।
ए पानी लिन जानु लाग्नु भयो कि क्या हो?
हजुर, त्यहाँ माथिको अर्को पानी खानु मिलेन, त्यो अलिकति पानी त अलिकति तल छ, त्यहाँ भएर चाहिँ अब अर्को पानी खानु मिल्दैन,
कहाँ जाने अब पानी लिनलाई? ए
अहिले तिमी भात खाने भनेको छौ के भने हो? गाडी त धोएर नि छ,
धुने नि अब।
गएर माझ्नुहोस् है।
दाइ
अनि निलो परेको छ।
अनि
तपाईँले त्यो 4-5 जना भुराहरूलाई चाहिँ भने
तपाईँमा जाऊ साला
छ कि छ छ आउँछ त्यही पढ्न
अनि ड्रेस लगाएर त
ए
कति लाग्छ माथि जानलाई अब?
हुँदैन नि, हाम्रो बिज्जत भइहाल्छ।
लाग्दैन सर, धेरै लाग्दैन, 5 मिनट
ड्रेस लगाएर बिज्जत भन्दा नि फेरि
तपाईँ 5 मिनट भन्छ हामीलाई
स्कुल आउँदाखेरि पानी लिएर आउँछ भन्ने बनाउनु पऱ्यो।
बढी लाग्ला, 10 मिनट लाग्छ लाग्दैन
त्यो चाहिँ छ, स्कुल लिएर आउँदा पानी चाहिँ ल्याउँछ
हो?
हो सर, 10 मिनटभन्दा लाग्दैन कि हामीलाई त 5 मिनट लाग्छ, तपाईँलाई 10 मिनट, 10 मिनट
हो, 10 मिनटमा पुग्छ अरे।
10 मिनट भने।
हो कि होइन त? तपाईँ त हिँड्नुभयो।
म त।
आमा ल धन्यवाद है त।
धन्यवाद। माथि जानुहुन्छ, हेर्नुहोस् है, अलिक बादल मौसमले चापिएको छ, तर पानी चाहिँ परेको छैन, हेर्नुहोस्। अनि यो मौसम तापिने भने त सबै सारा संसार हेर्नु पाइन्थ्यो, तर जानुहोस् होइन, म पनि एक दुई घन्टा पछाडि म फर्किन्छु।
ए हस् ल।
हस् त सालाजी, नमस्कार।
ओके, अब हाम्रो यहाँ काम सिद्धिएर अब हामी फेरि अगाडि बढ्दैछौँ।
अब हामी फेरि उकालो लाग्छौँ। यहाँ चाहिँ अब हामीले एक दुईवटा इन्टरभ्यू लियौँ, त्यही हो। अब फेरि उकालो लाग्नुपर्छ। अब उकालो भन्ने बित्तिकै फेरि सत्तै जान्छ फेरि।
गाह्रो हुन्छ
तपाईँको मेरो प्रेसर हाई भएर फेरि यहाँदेखि त यो चाक्ने बाटो हुँदैन
फेरि हाम्रो सेक्टरै यस्तो, फेरि हिँडिरहनु पऱ्यो जता पनि, कहिले कहाँ पुग्यो भने
खाडै नजाने होला, यो जाने होला।
यही बाटो हिँड्नु सजिलो हुन्छ, चाङ्लो बाटो सजिलो नहुँदो रहेछ क्या। यो तपाईँको स्लोप भएन, मजाले हिँड्नु
सरको ढेँडो त जान्छ नि सर, ढेँडो भनेको माथि।
जान्छ जान्छ,
हुन्छ। यहाँ पहिला बस्दाखेरि ओह्रालेर खाइन्थ्यो आफैले,
हामी आफै राजु आफै ओह्राल्छ है।
अनि राजेन्द्र भयो।
जग्गा थोरै भयो
अँ थाहा छ मलाई, 4-5 आना 10 आना कति भने यत्रो संसारभरमा खानु पुग्दैन त, अब त्यो त्यतिले पुग्छ भनेर नमानेको कुरा।
कि त्यो अघि
त म जानुपर्ने भइसक्यो, सामान त ऊ आउँदैन थियो मामा, किन चेन्ज हुने भनेर नि
काँक्रो खाँदैछौँ अहिले। काँक्रो चाहिँ हामीले कहाँबाट लियौँ भने यहाँ माथि चाहिँ काँक्रोको बोट छ है। अब यहीँबाट चाहिँ हामीले लिएर खाएको है।
हामीले बुसुवामा ल्याएर खायो भने नि हुन्छ।
ल यस्तो छ ल। अब
म सक्दिनँ कि जस्तो भइसक्यो यार।
ओके, अब हामी चाहिँ अब यताबाट लाग्छौँ। काँक्रो खाँदै लेफ्ट राइट गर्दैछौँ हामी अब, त्यही हो।
यहाँ माथि गएर हेर्नु भने यस्तो झुत्तो छ भित्र।
यो आज सिक्नुहुन्छ क्या हो?
त्यत्रो भइसक्यो।
कस्तो भएर सामान लाने बाटो यहीँ हो
काँक्रो पुरै काँक्रै काँक्रो छ यो
त्यो, अनि त्यो चाक्लो बाटो निस्किँदा जानु त्यहाँ
भरि काँक्रै काँक्रो।
ठुलो ठुलो पट्टा हुन्छ हो सर।
हामीले चाहिँ अहिले यहीँभित्र गएर काँक्रो निकालेर खाँदैछौँ। यहाँ चाहिँ पुरै भिरै भिरमा के यस्तो डेन्जर भिड छ है। भिरमै पुरै मकै लगाएको है, काँक्रो लगाएको यस्तो देख्न सक्छौँ हामी। पुरै यस्तो भिड छ, पुरै भिरमा। ल
के को फोटो त सुन्तला हो?
ओके, हामी अब एकछिन फेरि विश्राम गर्दैछौँ। अहिले त घाम पनि लाग्यो अहिले त। त्यहाँ एउटा घर देख्यौँ हामीले अहिले। ल हुस्सु चाहिँ
अब त हामी आइपुग्नु लाग्यो, चिन्ता पर्दैन।
धेरै।
पछाडि
ओ काँक्रो कहाँ लिएर जाने यो काँक्रो?
बाजासम्म।
ल
कहाँ दुल्दनीबाट लिएर आउनुभयो?
होइन यहीँ
ए
अहिले त्यहाँ चाहिँ कृषकको के भन्छ भुवानी लाउन जानु।
ए बादलले केही दिएन यस्तो गरिहाल्छ।
अन्त त्यो भैरवको तल्लो मुनि गर्न पठाएको थिएँ, झन् माथिभन्दा धेरै कष्ट आइहाल्यो। 12-13 लाख पो आयो भन्छ। हजुर, धाराभन्दा ऊ
सकेन हिँड्न। अब कति टाढा छ यहाँबाट?
नजिक है, अब पुग्नै लाग्यो।
हँ,
पारी हो,
कहाँ पारी? हँ,
पारी।
यता त्यता पो जानुपर्ने हो हामी।
यता पिर्सी जाने अरे।
यस्तै उकालो नै हो।
यता त जोड्दै गयो भने हुन्थ्यो नि त, यता त हुन्थ्यो नि, यताबाट जोड्दै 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 आयो भने
पानी चाहिँ हामी सप्लाई सपोर्ट गरेको 20 लाख सहयोग गरेको छ यो खानेपानी टिप्नेछ मुनि।
उहाँले 20 लाख सहयोग गर्नु,
यहाँ चर्च भन्ने मान्छेहरू
हजुर। अनि
लगभग लगभग उकालो सिद्धे भन्ने कुरा आयो। अब तेर्सो भने अब हेरौँ।
त्यसो भने उकालो हिँड।
अब यहाँ गाह्रो गाह्रो नै भइसक्यो। ल, यहाँ हामी घर देख्न सक्छौँ। यहाँ चाहिँ अब झुप्पो झुप्पो घर देखेन, सिङ्गल सिङ्गल। हुस्सु लाएर तेर्सो भने चाहिँ फेरि उकालो आयो।
यति हो, छैन सर उकालो।
ल जाउँ अगाडि लागौँ। म त बिस्तारै हिँड्ने मान्छे,
यति हो।
हिँड्नु न सर।
हिँड्नु न। तपाईँहरू पनि उहीँ जाने हो? ओके, यता चाहिँ हल्का ओह्रालो आयो। अब चाहिँ
त्यो हरा मोबाइलमा यहाँको भिडियोहरू सब थियो यार, सनराइजहरू यता त्यता। त्यो हरा मेरो मोबाइलमा यहाँको भिडियोहरू सबै थियो क्या, सनराइजवालाहरू।
केही देख्दैन। ए ल, ओके, हामी यहाँ घरे भए ठाउँ आइपुग्यौँ। के ठाउँ भन्छ यसलाई? के ठाउँ भन्छ कि? ब्रुसबाङ भने यही हो। ल, हाम्रो टार्गेट यहीँ हो,
अझै माथि छ,
अझ माथि।
अझ माथि जान्छ। ल, हुस्सुले केही देखेको छैन है। ब्रुसबाङ आधारभूत विद्यालय रे, स्थापित 2000।
आहा, ल
सम्पूर्णलाई नमस्ते।
नमस्ते।
नमस्ते। कति क्लास हो?
इसिडी हो।
ए
यता।
के त स्कुल पो बनाएर
पढ पढ ल, सबजना पढ्नुहोस्। ल ठिक छ। यही हो पानी, आकाशको पानी।
यताबाट छान्न यसरी है, के हो, यसरी सिधा गरेर सरी तान्नु हस्। अनि गौरी भयो, अनि यसरी तान्नु ल, यस सिधा सिधा गरेर हस्।
खै त हाँस्नु भएको? हाँसिदिनुहोस् न, हाँसिदिनुहोस् न, हाँसिदिनुहोस्।
यसै गरौँ। मान्छे 5-7 जना बच्चा
खै त हाँसेको?
यता मान्छेले माथि छ त्यसमा
एकचोटि एबिसिडी भनेर सुनाइदिनु न, आउँछ भन्न?
आउँछ कसलाई कसले आउँदैन?
एबिसिडी आउँछ? खै बोलेको?
बोल न, किन नबोलेको?
एक बोतल पानी हालिदिने।
ब्रुसबाङ आधारभूत विद्यालय, बेनीघाट, ओराङ 2। ल अब हामी यहाँ केही बेर बस्यौँ, फोटोसोटो खिच्यौँ। अब हामी अगाडि लाग्छौँ। तिमी चाहिँ पढ्न पढ्दैनौ हो? ल ओके, अब हामी यहाँबाट अगाडि बढ्छौँ। फेरि उकालो आयो। हट। ओके, हामी के अब यहाँ खाना खाने?
अँ धेरै तल छ यहाँ त।
ओके, यहाँनिर खाना खाने ठाउँ पनि आइपुग्यो अब।
अन्त चित्रा खुङ्गाहरू बुन्थ्यो, डोको दालहरू यस्तै भकारी बुन्थ्यो है तपाईँहरूले त यहाँ?
अँ, पहिला पहिला बुन्थ्यो, अहिले चाहिँ छोड्यो।
अहिले बुन्नुहुन्न? तर म आउँदाखेरि
हेलो, नमस्ते। ल फाइनल्ली हामी यहाँसम्म आइपुग्यौँ। सुँगुर भन्छ यसलाई। हे ओके, अब खाना खानौँ, खाउँ, खाना खाने रे। ल उठौँ उठौँ। ओके, अब हामी चाहिँ खाना खान्छौँ यहाँ। त्यही हो। अब ढाँट चस्किन थालिसक्यो अलिअलि। त्यसै डर।
म तपाईँलाई हाम्रो गाडी सरको सरको नम्बर दिन्छु, एकछिन उहाँलाई फोन गरौँ न उहाँलाई। ल कस्तो छ अहिले म त भातले भात खान्न सिधै।
यो ढेँडो चाहिँ के को, कुन के को ढेँडो यो?
मकैको, सेतो मकै।
मकै ए पिठोको ढेँडो, मकै पिठो।
मकैको ढेँडो। ल यो चाहिँ मकैको ढेँडो, यो चाहिँ न्युरो। ल
खै न्युरिया त नि त्यो चाहिँ मासु
यो चाहिँ के को मासु होला? लोकल कुखुरा हो।
यही माथि राखेर खानुहुन्छ।
लोकल कुखुरा। अब यो ढेँडो, अब यो ढेँडो पनि पहिलोचोटि खाँदैछु म चाहिँ है,
खानुहुन्छ।
हो र?
पहिलोचोटि खाँदैछु। अहिलेसम्म ढेँडो मुखमा परे होइन
उता राख्छु भनेर
हो र
साँच्चै, अहिलेसम्म ढेँडो खाएको छैन मैले।
हो र?
यसरी राखे नि भयो, उताबाट तपाईँ बस्नु।
ल अब यो लोकल कुखुराको
दाइ, फिन्टिङ होला।
सँग अब यो आज पहिलोचोटि खाँदैछु ढेँडो।
ओहो
ल एकदम
ल त्यही हो। ल ल राम्रोसँग खानु होला।
ल हस्,
अब यहाँ झोल छ है फेरि, बेलामा यहाँ पनि यसो त्यस्तो बनाउनु।
म चम्चा कुरिरहेको छु। बास्ना मासुको सुँग्दै के अरे न्युरोको तरकारीसँग ढेँडो खाने
न्युरोको तरकारी। ल न्युरोको तरकारी चाहिँ अब मलाई चाहिँ मन पर्दैन, अब अहिलेसम्म खाएको छैन, तर राम्रो चाहिँ धेरै राम्रो चिज भन्छ न्युरो।
मलाई चाहिँ मनपर्छ खतरा।
तर ल ल अब म पनि
ओहो,
मैले सुरु गरेँ है।
सुरु गर्छु। ल
ल लिनु लिनु मिठो।
ओके, म चाहिँ पहिलोचोटि खाँदैछु मकैको ढेँडो है। अब मासुको झोलसँग यसरी है।
कस्तो झिङ्गाको फेरि झिङ्गाको विषय गऱ्यो।
पहिलोचोटि ढेँडो खाँदैछु मकैको चाहिँ, मकै एकदम मिठो लागिरहेको मलाई।
ढेँडो कस्तो रहेछ
यो लोकल मासुको झोलसँग एकदम मिठो छ।
यो लोकल मासु, यो
लोकल कुखुरा मासु भन्नु न।
लोकल कुखुराको मासु है फेरि, लोकल मासु भन्दा
लोकल कुखुरा मासु, फेरि लोकल भन्ने मासु भन्दा के के को फेरि च्वाचेको हो कि
काठमाडौँ नेवारहरू त फेरि चुवाची बवाल डुबाउँछ नि
है। यो खानेलाई जे खाए नि हुन्छ, के हो त्यही त हो नि। र भुवनलाई चाहिँ आज पहिलोचोटि ढेँडो खाँदाखेरि एकदम मिठो लाग्यो अरे। पल्कै फेरि ब्रुसबाङ जाउँ, ब्रुसबाङ जाने होइन भन्ने लाग्यो फेरि मलाई।
धेरै खानुलाई होइन।
होइन।
अब लाउनु भएको छ ज्याकेट।
अब वडाबाट गरेको अहिले यही योजना हो। यहाँ नाम सर लेख्नु, मेरो पहिले लेख्नु, त्यसमा त्यहाँ एक दुई तिनवटा गरेर
भुवन साउन्ड आएको छ?
गर्छ नि, जिबिसी बनाउँछ नि, जिबिसी त्यही समितिले बनाउने हो। बाटो खन्ने, पछि गर्ने, यो 6 महिनाभित्र
उहाँहरूको हल्लाले त हामीलाई हुँदैन रहेछ।
भएको कारणले गर्दा तपाईँहरू जिम्मेवार।
हामीले तपाईँलाई।
के अरे अरू दाइहरूसँग ऊ अङ्कलहरूसँग होइन
कति बेला जानुहुन्छ पानी बोक्नु? पानी बोक्नु कति बेला जानुहुन्छ?
आची छ्या, के हो त्यो आची छ्या भने?
7 बजे बिहान 5-6 बजे जान्छ जाँदैन?
7 बजे, 6 बजे, 5-6 बजे जान्छ भने 4 बजे पनि जान्छ होइन कोही
आची छ्या भन्छ यो नानीले त, तिमीहरूले पनि त्यसै भन्छ।
हो 4 बजीदेखि अँध्यारोमा जान्छ हामी होइन। अनि पानी बोक्न जान टाढा छ, दुःख छ हामीलाई, नजिक पानी ल्याउँदाखेरि समस्या छ, पढ्न पाउँदैन, अनि हामीलाई त एकदम गाह्रो छ।
सबजना लाज मानिरहेछन्। हामी चाहिँ अब अहिले एकदम यो
वहाँदेखि पानी बोक्दाखेरि हामी बच्चालाई त धेरै गाह्रो हुँदो रहेछ भन्ने।
स्कुलको नाम भनिदेऊ त तिमीहरूले, स्कुलको नाम के?
ल अहिले पानी बोकेर देखाएर हामी तपाईँहरूलाई कुराकानी गर्छौँ ल।
थाहा छैन।
अनि नजिकै घरकै त स्थानीय सरकार छ अहिले, वाडा गाउँपालिका छ, उहाँहरूसँग चाहिँ हामीलाई यस्तो खालको समस्या परेको छ, तपाईँहरूले समाधान गर्नको लागि सपोर्ट गरिदिनु पर्यो भनेर तपाईँहरू जानु भएको छ कि छैन?
हजुर
के भन्नुहुन्छ त उहाँहरू?
उहाँहरूले सक्दो प्रयास गरिरहनु भएको छ।
के प्रयास भएको छ?
ओके, अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ।
हिँड्दा त अहिले फोन गर्नु पर्यो
अब अरू साथीहरू चाहिँ अलिकति माथि जानु भएको छ, अलिकति काम परेर। हाम्रो काम चाहिँ यहीँबाट सिद्धिएको कारणले हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। मौसम चाहिँ यहाँ अब घाम चाहिँ खासै देख्न नपाउने है यो ठाउँमा चाहिँ, अब पुरै हुस्सु मात्र लागिरहने। आज चाहिँ अब यहाँ त पानी चाहिँ परेको छैन है आज। अब कहिले काहीँ चाहिँ अलिअलि छिटा हाने जस्तो पनि।
दाइ। अनि तपाईँहरू काम सक्यो त्यहाँ? तपाईँहरू त्यहाँ के के हेर्ने हो? ए अनि फोटो नि खिच्नु ल त्यहाँको। खतरा होइन त, मकैको बोटै देख्नु नि।
देख्नुभएको दृश्य मकैको बोट हो जुन भिरमा चाहिँ लगाइएको छ।
अब फेरि मासतिर जाने भयो हुस्सु जति, अब फेरि त्यो मासतिर गयो। अब ए हामी चाहिँ बाइक भएको ठाउँमा आइपुग्यौँ है। बल्ल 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 आइपुग्यौँ हामी।
शिथिल भएर आइपुग्यो क्या।
बहुत गाह्रो, यहाँबाट हामी हिँडेर कहाँ पुग्यौँ कहाँ। ल अब अरू साथीहरू चाहिँ बिस्तारै झर्दै हुनुहुन्छ, हामी चाहिँ अब एकछिन त्यहाँ तल गएर बस्छौँ। त्यही हो। यहाँबाट आउने कि यहाँबाट यहाँसम्म आउने, अनि सरै अब यता कुनामा हाल्ने
त्यहाँभन्दा त यहीँबाट कुना हाल्ने नि, ठुक्क अब यता हालिसक्यो,
हुन्छ त्यहीँबाट नि। होइन बिचबाट झार्न मिल्छ बिस्तारै, हो त्यहाँबाट बिस्तारै
लड्यो भने नि
लड्यो भने भिडियोमा देख्छ त के भयो त नि। बाहा बाहा ल आइसक्यो आइसक्यो ल, अग्लो मान्छेले भेटिहाल्छ नि।
ओइ
ल यहाँनिर चाहिँ लास्टै डेन्जर छ यो। यति चाहिँ अघि उकालोमा चाहिँ कसरी ल्यायो लगाएर अरे यहाँबाट
खोजेर ल ल अहिले
उकालोमा होइन सर बढारेर भर्र लगायो भइगयो नि त्यहाँसम्म त, भर्र ओह्रालिदियो भइगयो नि।
रनको कहाँ भेट्छ नि यहाँ त, भेटिरह
ल अब हाम्रो अलिकति डेन्जर बाटो भने अब यही हो। यति कटेपछि चाहिँ अब सरर नै, सरर भन्दा पनि ठिक ठिकै हल्का फुल्का।
तर त सम्झिने हो नि,
अघि उकालोमा चाहिँ कसरी लिएर गएछ त? त्यस्तो डेन्जर रहेछ, मैले त यादै नहेरेर रहेछ यो बाटो।
मैले त याद गरेँ नि,
अब त तलैबाट हाल्यो भने केही फरक पर्दैन थियो नि। होइन हामी भेटेन भने अनि यता चाहिँ लड्छ अनि। ल डेन्जर बाटो अब चाहिँ लगभग
लास्टै डेन्जर छ त यार, हातै दुख्यो।
डेन्जर बाटो सिद्धियो। सिद्धियो भन्दा नि यहाँ नि यस्तै त हो नि।
अब त जान्छ बसौँ।